हजुर धन्यवाद।
अब तपाईँ राजनीतिक विश्लेषण गर्नुहुन्छ, नेपालको राजनीति, वर्तमान राजनीति यति बेला कहाँ छ, कसरी हेर्नु भएको छ?
गन्जागोल छ, भद्रगोल छ, स्थिति भयावह छ, तनावपूर्ण अवस्था छ। यसरी नै तपाईँको 46 सालदेखि अहिलेसम्म, यो मैले भने होइन, मैले भन्नु पनि पर्दैन, यिनै चाहिँ तथाकथित यो चाहिँ जो देश लुट्न आएका छन् नि, यो अपराधीहरूको ग्याङ भनिन्छ होइन, यिनीहरूकै मुखारबिन्दुबाट बारम्बार आइरहेछ। मुलुक चाहिँ नि भयावह स्थितिमा गयो, मुलुकमा चाहिँ सङ्कटकालीन अवस्थाको चाहिँ सिर्जना भयो, मुलुक चाहिँ नि गरिब भयो, जनताले चाहिँ दुःख पाए आदि इत्यादि, यही कान पाकिसके कि कान पाकिसकेको अवस्था छ यिनीहरूकै अकर्मण्यताको कारणले गर्दाखेरि।
अब यतिखेर त हामी चुनावी वर्षमा छौँ, यो वर्ष मात्रै तिनै तहको चुनाव पनि सकिएको छ, नयाँ संसद आएको छ, नयाँ आशा बोकेर आएका छन्, ऊर्जावान पार्टीहरू आएका छन् भन्ने छ। तपाईँ फेरि भयावह छ, सकिएको छ, यो के कति धेरै नकारात्मक कुरा हो क्या?
उनीहरूले नै भन्छन् नि त। अहिले सकारात्मक हुने ठाउँ मलाई यो 46देखि अहिलेसम्म, विशेष गरी 62 63देखि अहिलेसम्म कहीँ कतै छ भने कृपया मलाई जानकारी गराइदिनु हुन म हार्दिक अनुरोध गरेँ तपाईँसँग।
ए भयावह छ स्थिति त्यसो भए।
त्यो त यिनीहरूले भनिरहेको छ त, सुन्नु भएको छैन।
कहाँ बिग्रेको छ नेपाली राजनीति, कहाँबाट बिग्रेको छ?
सप्रेको कहाँ छ, सप्रेको चाहिँ कहाँ छ, त्यो चाहियो कि मलाई।
अब हिजो मात्रै रवि लामिछानेको नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएको छ, कसरी हेर्नु भएको छ? तपाईँ त रवि लामिछानेलाई सत्य सराप गर्ने व्यक्तिमा पर्नुहुन्छ।
होइन, उनले चाहिँ दुनियाँलाई चाहिँ तपाईँको नैतिकताको पाठ पढाउने, अनि उनको नैतिकता चाहिँ कसले हेरिदिने अरे? उनको चाहिँ चाहिँदैन, उनले चाहिँ जवाफ दिनु पर्दैन जनताको कठघरामा उभिएर।
काम गर्न भनेर प्रचण्ड सरकारमा गएका राष्ट्रिय स्वतन्त्र पार्टीलाई काम गर्न दिएन, त्यही भएर उनले हिजो सरकार छोडे।
होइन, काम के गरेका थिए रविले र के गर्न चाहिँ पाएनन्, त्यो त चाहियो होला नि त जनतालाई पनि जवाफ। उनी त मुलुकको गृहमन्त्री थिए नि त होइन। उनले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि अहिले चाहिँ तथा नाम बोलिरहेका छन् होइन। त्यहाँ उनले चाहिँ हिजो मन्त्रीको पद खाँदा पद तथा गोपनीयता भन्ने एउटा कुरो चाहिँ रहन्छ क्या त्यहाँ। अब गृहमन्त्री भइसकेका व्यक्तिले त्यो चाहिँ पद तथा गोपनीयताको शपथ खाएर चाहिँ तपाईँको चाहिँ खाइसकेको व्यक्ति मन्त्री पद त लचर भयो अरे, बाहिर आएर दुनियाँलाई तथा नाम चाहिँ गर्नुपर्ने कारण के हो? त्यो त कमसेकम उनले पनि भनिदिनु पऱ्यो होला नि त जनतालाई, यो कारणले मैले चाहिँ यसरी चाहिँ फलाना फलानालाई गाली गरेँ। जस्तो पत्रकारिता क्षेत्रमै लागे, जस्तो पत्रकार चाहिँ म भन्दिनँ ऋषि धमलालाई, जनता जान्न चाहन्छन् भन्ने चाहिँ उनी कार्यक्रम प्रस्तोता चाहिँ हुन्। अब उनलाई चाहिँ अगाडिको एउटा भिडियो चाहिँ मैले हेरेको थिएँ, ऋषि धमलाको बारेमा उनले चाहिँ राम्रो गुणगान गाएर चाहिँ बोलेको थिए, ऋषिले चाहिँ हात ह्यान्डसेक पनि गरेका छन् कि। अब अहिले आएर तिनै ऋषि धमलामाथि उनी चाहिँ के छ भन्दा खनिएका छन् कि। भन्छ मेरो भनाइ के हो भने कोही मान्छे सही छ भने ऊ जहिले सही, बेठिक छ भने बेठिक नै हो कि।
दिल्लीजी तपाईँ पोहोर सही हुनुहुन्थ्यो, योपालि गलत हुन सक्नुहुन्न, अहिले गलत काम गर्यो होला नि त कसैले।
होइन नि, उनको पक्षमा बोल्दाखेरि चाहिँ जो पनि ठिक, उनको चाहिँ पक्षमा बोल्दैन भने बेठिक भन्ने कुरो त हुँदैन नि त।
खै हिजो रवि लामिछानेले कुरा गरेका सम्पादकहरू अझ उनले त 12 भाइ भनेका छन्, तिनीहरू त ऋषि धमला मात्रै होइनन्, अरूका पनि कुरा गरेका छन्।
12 भाइ
उनले प्रमाणसहित आएर देखाएका छन् कुन कुन दिन के के प्रिन्ट गरियो, उनका विरुद्ध के के लेखियो, मिसन बनाएर के के लेखियो भन्ने कुरा त गरेका छन् रविले।
होइन त। त्यस्तो हुँदाखेरि त तपाईँको चाहिँ यिनलाई त पहिलेदेखि नै थाहा थियो नि त त्यो कुरो, समाचार त आज प्रकाशित भएको होइन नि त होइन। यो चाहिँ तपाईँको चाहिँ प्रकाशित त तपाईँको त्यति बेलै भएको थियो नि त। जस्तो रवि चाहिँ 32 दिन तपाईँको गृहमन्त्री हुँदाखेरि उनले चाहिँ त्यो लान्छना उनीमाथि लगाइएको थियो भने त कारवाही गर्न किन नसके? त्यसको पनि त जवाफ चाहियो होला जनतालाई।
त्यसो भए रविले हिजो मिडिया विरुद्ध जे बोले त्यो कुरा चाहिँ गलत हो भन्ने पक्षमा तपाईँ हुनुहुन्छ।
होइन, यी मिडिया चाहिँ कस्ता छन् भने नेपालका अधिकांश मिडिया, मैले सबैलाई दोष मिल्दैन सर, यो विदेशीकै लगानी हुन्छ र त्यहाँ चाहिँ तपाईँको चाहिँ काम गर्ने कस्तो हुन्छ भन्दाखेरि ऊ पनि एजेन्ट नै हुन्छ र जसलाई चाहिँ अन्त अपवाददेखि बाहेक है फेरि त्यहाँ चाहिँ कस्तो हुन्छ भने सोध्ने र तपाईँको चाहिँ उत्तर दिने कि प्रश्नकर्ता र उत्तरकर्ता पनि एउटै चाहिँ तपाईँको खुफिया एजेन्सीले चाहिँ तपाईँको परिचालित गरेका पात्रहरू हुन्छन् क्या तिनीहरू। अनि राम्रो राम्रा कुरा गरेका हुन्छन्, एकदम हो यसले त राम्रो कुरा गर्यो भन्छौँ नि हामी, त्यो भ्रममा राखेको हो क्या हामीलाई। अब जस्तो तपाईँलाई म भनिदिन्छु, युवराज गौतमको नाम सुन्नुभएको छ तपाईँले? उहाँ पुरानो पत्रकार हो, कान्तिपुरमा पनि उहाँले काम गर्नुभयो। कान्तिपुरकै मैले भनिदिन्छु, जस्तो सौरभ होइन, सौरभले पनि तपाईँको के छ भन्दाखेरि कान्तिपुरमा काम गर्नुभएको छ कि उहाँहरूले छान्नुभयो। जस्तो चाहिँ तपाईँको चाहिँ युवराज घिमिरेको नाम सुन्नुभएको छ, अहिले देश सञ्चार उहाँले चलाइराख्नु भएको छ नि, उहाँ पनि त्यहाँ कान्तिपुरको चाहिँ प्रधान सम्पादक नै हुनुहुन्थ्यो। उहाँहरूको चाहिँ अनुभव मैले सुनेको छु कि कतिसम्म हुँदो रहेछ, के हुँदो रहेछ भन्ने कुरो। त्यहाँ जस्तो तपाईँलाई म भनिदिन्छु, एकपल्ट युवराज घिमिरे सर चाहिँ कान्तिपुरको प्रधान सम्पादक हुँदाखेरि एकजना रहस्यमय पात्र चाहिँ त्यहाँ आएछन्। त्यहाँ भएछ के भनेदेखि तपाईँको चाहिँ म चाहिँ विश्वका चाहिँ नि होइन खर्बपति मध्येको चाहिँ म पनि एउटा खर्बपति हुँ। अब मेरो चाहिँ तपाईँको चाहिँ यस्तो छ उस्तो छ फाइफुटी लगाएको थियो रसेन्द्र भट्टराई भन्ने मान्छे।
ती रसेन्द्र भट्टराईको चाहिँ अब अन्तर्वार्ता गर्नु पऱ्यो भनेर आइसके पछाडि विजय कुमार पाण्डे तपाईँले चिन्नुहुन्छ, विजय कुमार पाण्डे पनि त्यति बेला कान्तिपुरमै थिए। अनि विजय कुमारसँग चाहिँ यसो कुराकानी गर्दा खर्बपति होइन, तपाईँ चाहिँ करोडपति भएर आउनुहोस्, त्यो दिन म आफै तपाईँको इन्टरभ्यू लिन्छु भनेर चाहिँ नि उहाँले भनिसके पछाडि रसेन्द्र अलिक हच्किएछन्। युवराज सरले त त्यो एकपल्ट बोल्दैखेरि ए यो मान्छे यो हो भनेर चाहिँ तपाईँको चाहिँ नि उनी गरिदियो कि काम छैन नि भनेर पन्स्या। पछि त्यही मान्छेलाई चाहिँ तपाईँको के छ भन्दाखेरि त्यो अर्को फायर साइड भन्ने कार्यक्रम चल्छ नि, त्यहाँ ल्याएर चाहिँ नि तपाईँको किन प्रधान सम्पादकले हुँदैन भन्दा भन्दै त्यहाँ अर्को व्यक्तिले चाहिँ त्यहाँ चलाएको छ हो।
भूषण दाहालले चलाउने फायर कार्यक्रममा।
र त्यहाँ उनले चाहिँ नि तथा नाम कुरा गरे, कहिले पुटिनसँगको चाहिँ नि अब त्यो के अरे त्यो तपाईँको चाहिँ नि त्यो हवाईजहाज पनि तपाईँको कस्तो भन्दाखेरि एकदम महँगा महँगा किसिमका, उनीहरूको लन्च डिनर माथि नै हुन्थ्यो अरे, आकाशमै सारा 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 गर्ने। अब अनि तपाईँको चाहिँ नि त्यो ती किसिमका चाहिँ आए। अब त्यो भइसके पछाडि तपाईँको चाहिँ समस्या कहाँनिर पऱ्यो त भन्नुहुन्छ भन्दाखेरि ती रसेन्द्र भट्टराईलाई त्यहाँ आइसके पछाडि राजीनामा दिएर हिँड्नु परेको छ कि, किनभने एउटा नैतिकताको प्रश्न पनि उठ्छ नि त।
तपाईँको सङ्केत त्यसो भए नेपाली मिडियाहरू आज जो हिजो रविले नाम लिएका मिडियाहरू छन्।
र तपाईँलाई म भनिदिन्छु, अनि जति बेला चुनाव आउँछ जे हुन्छ नि उनीहरूले चाहिँ तपाईँको चाहिँ आफ्ना एजेन्ट को को कुन कुन पार्टीबाट उठेका छन् हो उनीहरूको पक्षमा चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ नि अनवरत रूपमा चाहिँ नि तपाईँको चाहिँ समाचार सम्प्रेषण गरिरहन्छन्, उनीहरूको धन्दा नै त्यही हुन्छ कि। राम्रा मान्छेको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि तपाईँको चाहिँ नचाहिने नचाहिने चाहिँ समाचारहरू कृत्रिम समाचार बनाएर छापिदिने, कसैको चाहिँ तपाईँको चाहिँ तल्लो स्तरमा गाली गलौज गर्न लगाउने, सकभर आफैले पनि गर्ने। तिनै रसेन्द्र भट्टराईको चाहिँ कुरो तपाईँ सुन्नुहुन्छ भने अचम्म लाग्ला। यिनले पहिले के गरेछन् भनेदेखि दरबार निकटका व्यक्तिहरूलाई एउटा चाहिँ आरएक्स बाइकमा यिनी हिँड्थे है, अनि महाराज सरकारको यो उपलक्ष्यमा चाहिँ फलानु दिन चाहिँ सोल्टी होटलमा होइन तपाईँको चाहिँ भोजको आयोजना गरिएको छ, कृपया राष्ट्रिय पोसाकमै उपस्थित हुनु होला भनेर चाहिँ दरबारकै कार्ड छापेर चाहिँ यिनले बाँड्दा रहेछन्। अनि सोल्टीमा गयो, कार्यक्रम त छैन, धेरै मान्छेहरूलाई चाहिँ यिनले बेकुफ बनाएका थिए कि। अब यिनको चाहिँ के हो भने पछि जुम्ला सदन भन्ने सोल्टी होटलको सबैभन्दा महँगो रुम है, त्यहाँ बसे। त्यस पछाडि चाहिँ यिनको त इन्टरभ्यू आइसके पछाडि त नेपालका नाम चलेका चर्चित चाहिँ नि होइन तपाईँको चाहिँ नि नायिकाहरू मोडलहरू यसरी लाइन लाग्यो। अनि म अमेरिका पठाइदिन्छु भन्दो रहेछन्, कहिले चाहिँ तपाईँको चाहिँ जापान लगिदिन्छु, कहिले युके लगिदिन्छु, यस्तो यस्तो छ नि त।
तपाईँले नाम लिएको मैले एकछिन रोकेँ तपाईँलाई।
अब यहाँ सुन्नु न, ती मान्छे चाहिँ पछि चाहिँ नि अब काहीँ पनि लगेनन्, किन ऊ मान्छे नै फ्रड थियो होइन। त्यो फ्रड मान्छेले चाहिँ के भयो भन्दाखेरि अनि पछि चाहिँ ती कोही नायिकाहरू कोही मोडलहरू चाहिँ प्रहरी कहाँ पुगेछन् कि यो मान्छेले मलाई चाहिँ अमेरिका लान्छु भनेर चाहिँ मेरो चाहिँ नि अस्तित्व लुट्यो भनेर सौरभले ठ्याक्कै लेख्नु भएको थियो कि प्रक्रिया के हो, तरिका के हो, मान्छेको चिन्नु जान्नु छैन, त्यसै चाहिँ आफ्नो अस्तित्व चाहिँ नि होइन तपाईँको चाहिँ अब लुटिदिए भन्दै जान्छन् भने त लुट्यो त रसेन्द्रले, के फरक पर्छ। तर रहस्यमय तरिकाले उनी मरे। मरिसके पछाडि अब सोल्टीको चाहिँ पैसै चाहिँ तिरेर यिनीहरू छन्। अनि पछि चाहिँ लास पनि अब ती राखेको थियो त्यहाँ, यो अन्तर्राष्ट्रिय कार्यालय जुन छ नि बहरमलको, त्यहाँ अगाडिपट्टि चाहिँ महालक्ष्मी होटल भन्ने छ, त्यही घर चाहिँ बिक्री गरेर श्रीमतीले चाहिँ पैसा तिरेर चाहिँ लास ल्याएर दाह संस्कार गरेका छन् कि। भनिसके पछाडि यो चाहिँ तपाईँको कस्तो हुन्छ नि यो मिडिया, यो सञ्चार क्षेत्र जुन छ नि जनतालाई सही र सत्य चाहिँ समाचार सम्प्रेषण गर्नुपर्ने ठाउँमा बिकाउ मिडियाहरूले चाहिँ नि नेपालको चाहिँ तपाईँको के छ भन्दाखेरि हरेक क्षेत्र चाहिँ ध्वस्त पार्ने काम चाहिँ गरेकै हुन्।
त्यसो भए यी मिडियाहरूले मिसन पत्रकारिता गरेको, हिजो रविले आरोप लगाएको जस्तो कसैलाई समर्थन गर्ने, कसैलाई सिद्ध्याउने, ठोक्ने गरेको सत्य हो।
उनी पनि त्यही हो, उनी पनि त्यही, उनी पनि अछुची होइन, उनले पनि धेरैलाई बार्गेनिङ गरेका छन्, चाहिँ नि धेरै कुराहरू आइरहेका छन् होइन।
ए रवि लामिछाने पनि त्यसै गरेको होइन। तपाईँ समाचार हेर्नुहुन्न भने हिजोको लाइभ हेर्नु भएन तपाईँले, उनले त कोही छन् भने एकजना पत्रकारले हिजो प्रश्न गर्दै गरेका छन् त्यहाँनिर, तपाईँ विरुद्ध पनि आरोप छ नि भन्दाखेरि प्रमाण ल्याउनुहोस्, म यहाँबाट कट्टु पनि नलाइकन नाङ्गै हिँड्न तयार छु भनेको छन् उनले।
होइन मैले होइन मलाई यस्ता अनि होइन उनको वस्त्र के छ, नाङ्गै त छन् नि। यो मान्छेले नबुझेर मात्रै जुन दिन चाहिँ नि यिनको चाहिँ कर्तुत चाहिँ नेपाली जनताले बुझ्छन्, यिनी नाङ्गै नै हुन्।
अब आज बिहान तपाईँको हिजो उनले त्यति आरोप लगाइसकेपछि कान्तिपुर पत्रिका जलेको छ ठाउँ ठाउँमा, फलोवर्सहरूलाई अनफलो अभियान चलाइएको छ, के भन्नुहुन्छ?
होइन अब यस्तो छ, कान्तिपुर त अब कति चाहिँ होइन धेरैपल्ट चाहिँ जलाएका छन् मान्छेले होइन। अब त्यो एकपल्ट चाहिँ तपाईँको के छ भन्दाखेरि कैलाश सिरुवाको चाहिँ एउटा तपाईँले अभिव्यक्ति सुन्नुभएको थियो। यी मान्छेले चाहिँ के हो भने त्यो एकपल्ट ऋतिक रोशन काण्ड होइन तपाईँको इराकमा 12 जनाको चाहिँ जुन हत्या गरियो नि नेपालीहरूको, त्यो बेलामा चाहिँ कान्तिपुरमा पनि चाहिँ धावा बोल्ने काम भएको थियो होइन।
हत्या गरियो।
अनि त्यहाँ चाहिँ यो नेपालीको लगानी भएको मिडिया आदि इत्यादि भनेर कैलाश सिरुवाले बोलेको छ नि त, त्यो भन्नु पर्थ्यो नेपालीको लगानी हो भनिसकेपछि त्यो भन्नै पर्ने थिएन नि।
यदि थियो भनेदेखि त त्यो जरुरी थिएन नि त। भनेपछि कहीँबाट चाहिँ परिचालित हुन् कि। त्यो मैले अघि जुन जुन पत्रकारहरूको नाम लिएँ, जुन व्यक्तित्वहरूको नाम लिएँ, उहाँहरूले भन्नुहुन्थ्यो खनालजी कहाँ सजिलो थियो र भने त्यो त चाहिँ तपाईँको चाहिँ नि त्यहाँ स्टाफहरू हुन्छन्, त्यो सबै चाहिँ त्यहाँ अधिकांश चाहिँ यो मिडिया क्षेत्रमा चाहिँ भएका काहीँ न काहीँबाट परिचालितै छन् कि, अधिकांश, सबैलाई भन्नु मिल्दैन। भनिसके पछाडि त्यो समाचार चाहिँ प्रकाशित गर्नको लागि पनि सुटुक्क चाहिँ हेर्नुहोस् खनालजी, उहाँ चाहिँ तपाईँको चाहिँ पेप्सी कोलामा गएर त्यहाँबाट चाहिँ टाइप गराएर सुटुक्क पठाएर ठ्याक्कै चाहिँ हामीले चाहिँ प्रकाशित पनि गरेको चाहिँ इतिहास छ भन्नुहुन्थ्यो कि मलाई। भनिसके पछाडि यो पित पत्रकारिताको चाहिँ बाहुल्य भयो मुलुकमा चाहिँ रोजगारको चाहिँ तपाईँको चाहिँ अवसर जे जे थिए ती सबै बेचेर खाइगए। अब के गर्ने त भन्दाखेरि अनि शून्य भयो नि त, शून्यता भयो कि। शून्यता भइसके पछाडि त के भयो भन्दाखेरि तँलाई यति पैसा, तैँले यो मात्रै लेखिराख, यो मात्रै लेखिराख भनेर चाहिँ नि यो बिकाउ धेरै भयो कि। पत्रकार भन्दा पनि पत्रकारहरूको चाहिँ तपाईँको चाहिँ जत्था बढी भयो मुलुकमा। त्यसले गर्दाखेरि ठिक छ, रविको आक्रोश आफ्नो ठाउँमा ठिकै हो, तर उनले चाहिँ जुन भनिरहेका छन् मैले चाहिँ त्यसो गरेको चाहिँ प्रमाण ल्याएँ, प्रमाण त चाहिँ तपाईँको चाहिँ सामाजिक सञ्जालमा चाहिँ खोज्नु धेरै भेटिएका छन्। मैले पनि चाहिँ तपाईँको उसमा राखिदिएको छु, यो स्टोरेजमा राखिदिएको छु। 3.5 लाख रुपियाँ पैसा चाहिँ लिएर चाहिँ त्यहाँ तपाईँको पानी पोखरीको कार्यालयमै यिनीहरूको चाहिँ त्यस्तो
सामाजिक सञ्जालमा आज त्यो फोटो भाइरल पनि छ, त्यो त सत्य नहुन पनि सक्छ।
होइन। ए रविले भनेको चाहिँ सबै कुरो सत्य, अनि अरूले भनेको चाहिँ सबै असत्य भन्ने कुरो हुन्छ।
अब आज बिहानको पत्र पत्रिका तपाईँले हेर्नुभयो भने अधिकांश हिजो रवि लामिछानेले आरोप लगाएका सबै पत्र पत्रिकाहरूले चाहिँ खण्डन गर्ने विभिन्न प्रश्न गर्ने।
को हो रवि?
अब कान्तिपुरले त हामीले बारम्बार नाम लिएको, कान्तिपुरले त 12वटा प्रश्नै सोधेको छ उनलाई, ती प्रश्नहरू पनि अब जवाफ कसले दिने हो त्यो पनि टुङ्गो छैन। आजको 12वटा पत्रिका हेर्ने भने सबै उनीहरू एकदम रवि विरुद्ध केन्द्रित भएर लागेका छन् 12वटा पत्रिकाहरू।
होइन हो, एउटा कुरो होइन, मैले के भनिरहेको छु भने रवि पनि मान्छे ठिक हो, मैले भनिरहेको छुइनँ, फेरि कुरा बुझ्नु भएन। तर यी जुन 12 भाइको नाम रविले लगाएको छन् नि, यी पनि क्लियर चाहिँ होइनन्, त्यो चाहिँ ढुक्काउनुहोस्। किनभने सर्पको खुट्टो सर्पले देख्छ। रवि जुन चाहिँ नि तपाईँको चाहिँ एजेन्सीबाट जुन परिचालित हो नि, यिनीहरू पनि कुनै न कुनै एजेन्सीबाट त परिचालितै हुन् क्या यिनीहरू पनि। त्यसो भए हुनाले रविले भनेको कुरोलाई पनि चाहिँ तपाईँको चाहिँ गलत हो भन्न चाहिँ मिल्दैन।
त्यसो भए नेपालमा नाम चलेका कहलिएका मिडियाहरू चाहिँ बाहिरबाट परिचालित छन्, अन्त कतैबाट परिचालित छन्, यिनीहरूले जनताका मुद्दा।
त्यो दाना पानी अरूकै खान्छन् अनि चाहिँ तपाईँको हामीलाई चाहिँ कलह मचाइदिन्छन् कि।
अनि यी मिडियाका सम्पादकहरूको हिजो तपाईँले यसो बाइटहरू हेर्नुभयो भने त हामीले जनताका मुद्दा उठाउँछौँ, व्यवस्था परिवर्तनका लागि हामी लड्यौँ भन्छन् उनीहरू।
होइन, व्यवस्था परिवर्तनका लागि लड्यौँ भन्नेहरू त यी त दलाल भइगयो नि त सिधै। के का लागि व्यवस्था परिवर्तन? भारत देश र चाहिँ जनताले कति दुःख पाएका छन्, यो कुरो त चाहिँ यही व्यवस्था परिवर्तनको कारणले भयो नि।
दिल्लीजी त्यही व्यवस्थाले गर्दा आज तपाईँ र म यसरी संवाद गर्न पाइरहेछौँ, खुला रूपमा।
होइन नि, एकछिन तपाईँलाई मैले अहिले पनि भनिदिन्छु होइन, भोलि पनि भन्छु र तपाईँको चाहिँ निरन्तर मैले भनिरहन्छु, बोल्न पाएको छु, बोल्न कहिले पाइँदैन थियो भने कि मुलुकमा, मलाई भनिदिनु न।
अनि दलहरू आज गर्व गरेर छाती चौडा पार्छन्, हामीले परिवर्तन गऱ्यौँ, यो देशको मुहार फेऱ्यौँ भनेर।
अनि यिनीहरूले परिवर्तन गरेर आखिर भयो चाहिँ के भने कि देश र जनताले पायो चाहिँ के? तपाईँहरूलाई मैले भनेको थिएँ नि, जस्तो यिनीहरूले चाहिँ गौरवका चाहिँ आयोजना भनेका छन् हो, 26.5 खर्ब चाहिँ यिनीहरूले समाप्त पारेका छन्, लागत चाहिँ दिनानुदिन बढ्दै गएको छ। जस्तो आजै चाहिँ तपाईँको चाहिँ केयुकेएलले के भन्यो, तपाईँले केही बुझ्नु भएको छ?
केयुकेएलले 1100 ठाउँमा चाहिँ पानी, मेलम्चीको पानी चुहिने भएको छ, यसलाई अब हामी पानी वितरण गर्न सक्दैनौँ भन्ने खालको एउटा न्युज पठाएको
पानी भएर पनि यिनीहरूले वितरण गर्न सक्दैनौँ भनेका छन् नि। यो कुरो मैले मेलम्चीको चाहिँ पानी चाहिँ तपाईँको चाहिँ वितरण हुनुभन्दा 6 महिना अगाडि भन्दाखेरि मलाई चाहिँ अहिले जसरी गाली गरेका छन् होइन, त्यो साइबर स्यालहरूले मलाई त्यति बेला पनि गाली गरे।
थियो।
मैले के भनेको थिएँ भने यो जुन चाहिँ तपाईँको चाहिँ पाइप चाहिँ यो मेलम्चीको खानेपानी चाहिँ जुन छ नि, यो सहरभरि चाहिँ बिछ्याइयो होइन, यो पाइप बिछ्याइएको 3 महिनाभित्रमा पानी त्यो पाइपमा बगिसक्नुपर्छ कि, नत्र पाइप ड्यामेज हुन्छ भन्दाखेरि तै मात्रै जान्ने, तैँले मात्रै जाने छस् भनेर सारा दिन मलाई गाली गरे।
बिछाइयो।
अहिले हेर्नुहोस् त त्यही भयो भएन। मैले के भनिरहेको छु भने देश र जनता, विशेष गरी चाहिँ नेपाली जनता सोझा छन्, इमान्दार छन् होइन, यो सोझोपन र इमान्दारिताको चाहिँ तपाईँको चाहिँ फाइदा नउठाऊ न, किन यसरी चाहिँ ठगिरहन्छौ, किन चुसिरहन्छौ भनेर मैले त्यहाँ चाहिँ तपाईँको चाहिँ शोषण दमनमा परेका चाहिँ जनताको आवाज मैले चाहिँ तपाईँको बुलन्द गरे हो। तर यसो मैले भनिरहँदाखेरि जो चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ शक्ति राष्ट्रका चाहिँ तपाईँको चाहिँ एजेन्सीहरूबाट पालित पोषित भएका चाहिँ जुन एउटा झुन्ड छ, त्यो झुन्डले मलाई चाहिँ देखिसक्दैन है।
को हो त्यो झुन्ड, को हो त्यसो भए?
मलाई गाली गर्ने चाहिँ तपाईँको अधिकांश चाहिँ परिचालित मान्छेहरू नै
ए त्यसो भए जो तपाईँलाई गाली गर्छ, रविलाई गाली गर्ने जति चाहिँ सबै खराब, तपाईँलाई गाली गर्ने जति सबै नराम्रो मान्छे।
होइन। तपाईँले मेरो आशय अझै बुझ्नु भएन। जस्तो रविको चाहिँ तपाईँको चाहिँ के छ भने कर्तुतहरू अब दिनानुदिन तपाईँको के छ भन्दाखेरि चाहिँ सार्वजनिक हुँदै जान्छ, कुरा बुझ्नु भएन। मैले चाहिँ जुन कुरो भनिरहेको छु यी कुराहरू असत्य थिए भनेदेखि त उनी 32 दिन चाहिँ तपाईँको चाहिँ मुलुकको चाहिँ गृहमन्त्री हुँदाखेरि एक खनाल जथाभावी तैँले किन बोलिस् ल तँसँग के छ ल, मलाई त मानहानिको मुद्दा लगाउन सक्छ नि त रविले, किन नलागेको?
अब गृहमन्त्री को को युट्युबमा के के बोल्छ भनेर खोज्दै हिँड्नु भने
ए होइन, त्यो त संयन्त्र हुन्छ नि सर, गृहको प्रशासनको संयन्त्र हुन्छ नि,
त्यो प्रशासनले आफ्नो काम जिम्मेवारी निभाएन होला त्यसो भए।
त्यो त उनले आदेश दिनु पऱ्यो नि।
तपाईँले अघि एउटा साझा बस प्रसङ्ग पनि जोड्दै हुनुहुन्थ्यो।
ए होइन, यो साझा बस चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि साझासँगै तपाईँको चाहिँ अर्को विचार गर्नुहोस्। अहिले यो जुन चितवनमा चाहिँ तरकारी जुन फालियो भन्ने जुन घटनाहरू आयो नि होइन, तरकारी चाहिँ तपाईँको चाहिँ फाल्दाखेरि के भयो भन्नुहुन्छ भने भारतदेखिका चाहिँ तरकारी निर्बाध रूपमा नेपालमा आउने र नेपालका किसानहरूले चाहिँ मूल्य नपाउने र तपाईँको ढुवानी पनि तपाईँको पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइसके पछाडि ढुवानी पनि अत्याधिक भयो नि त। त्यसो हुँदाखेरि जनता हामी उपभोक्ताहरूलाई चाहिँ तपाईँको चाहिँ महँगोमा चाहिँ तपाईँको चाहिँ दैनिक उपभोग्य सामग्रीहरू चाहिँ खरिद गर्न बाध्य छौँ महँगोमा। यही कुरोलाई चाहिँ नजरअन्दाज गरेर उहिले चाहिँ तपाईँको चाहिँ के छ भने चन्द्र शमशेरले तपाईँको चाहिँ मकवानपुरदेखि लिएर चाहिँ तपाईँको काठमाडौँसम्म तपाईँको रोपवे जुन चलाएको थियो नि 2051 सालमा चाहिँ आउँदाखेरि त्यो 4 लाख रुपियाँ चाहिँ त्यो विनियोजन गर्दै भए त्यो रोपवे चाहिँ सुचारू हुन्थ्यो। गिरिजा प्रसाद कोइराला भन्ने यो देशको कपुतले चाहिँ त्यो 4 लाख रुपियाँ पनि चाहिँ नयाँ बन्द भए हुन्छ भनेर बन्द गर्यो। नत्र अहिले चाहिँ तपाईँको चाहिँ पूर्वदेखि र चाहिँ तपाईँको पश्चिम चाहिँ नेपालमा चाहिँ उत्पादन भएका तपाईँको जति पनि चाहिँ तपाईँको सामग्रीहरू हुन्छन् नि, दैनिक उपभोग्यका सामग्रीको कुरो गरिरहेको छु मैले, त्यो हेटौडामा चाहिँ तपाईँको स्टोर गरेर चाहिँ त्यहाँ रोपवेबाट पठाइदियो भए हामीलाई कति सहज हुन्थ्यो।
होइन, तपाईँ आज
र अर्को कुरो सुन्नुहोस्, सँगसँगै तपाईँको चाहिँ साझा बसको चाहिँ जुन कुरा गर्नुभयो, कुनै समय यस्तो थियो अरू निजी क्षेत्रका चाहिँ बसहरू पनि सञ्चालनमा आइरहँदाखेरि यात्रुहरू के छ भने बरु 1 घन्टा ढिलो होस् 2 घन्टा ढिलो, हामी साझा बसमा मात्रै चाहिँ चढ्ने भनेर चाहिँ त्यति राम्रो चाहिँ व्यापार गरिरहेको साझा ट्रली बस पनि सिद्ध्याए। अहिले चाहिँ यिनीहरूले लगभग 55 करोडका चाहिँ विद्युतीय चाहिँ बसहरू जुन साझामा चाहिँ ल्यायो नि त्यो प्रयोगहीन भएका छन्। त्यो 55 करोड तपाईँ हाम्रो पैसा हो, यो दुरुपयोग भयो भनिरहेको छु। अनि यसरी दुरुपयोग गर्ने अपराधीहरूलाई चाहिँ समर्थन नगर्न भन्दाखेरि मलाई गाली गर्छन् भने कस्तो सोच र चाहिँ कस्तो विचार भएका दरिद्रहरूले चाहिँ मलाई गाली गरिरहेका छन्। ल भन्नुहोस् त, मैले त्यो पैसा त मलाई गाली गर्नेको पनि त्यो पैसा भरिरहेको छ त्यो उसमा। त्यति मात्र होइन, अब यहाँ चाहिँ मन्त्रालयकामा चाहिँ तपाईँको के भयो त भन्दाखेरि विद्युतीय चाहिँ कारहरू खरिद गरियो। अब विद्युतीय चाहिँ तपाईँको कार चाहिँ अब चाहिँ तपाईँको चाहिँ चालकहरू ड्राइभरले चलाउँदै नचलाउने अरे, किनभने उनीहरूको पनि तेल चोरेर खाने बानी भनिसकेपछि अब त्यो विद्युतीय भइसके पछाडि चाहिँ कहाँबाट तेल चोरेर खाने भनिसके पछाडि यो सबै चाहिँ चोरै चोर चाहिँ लुटै लुटको चाहिँ तपाईँको चाहिँ अखडा भयो कि नेपाल हो।
एक्स्ट्रा कमाइ त हुने भएन।
यसका विरुद्ध चाहिँ बोल्दाखेरि मैले गाली खानुपर्ने? ल भ्रष्टाचार गर, दुराचार गर, खुरापात गर, जे जे चाहिँ गर्नु पर्ने हो त्यो चाहिँ नगर्नु, जे जे नगर्नु पर्ने त्यो सबै गर भन्दा चाहिँ के मैले ताली पाउनु पर्ने? मलाई यस्तो सस्तो चाहिँ त लोकप्रियता मलाई हासिल गर्नु पनि छैन र चाहिँ तपाईँको चाहिँ अपराधीहरूलाई चाहिँ तपाईँको चाहिँ समर्थन गरेर मलाई सस्तो चाहिँ ताली खानु पनि छैन। मलाई चाहिँ के छ भन्दाखेरि बरु गाली नै ठिक छ।
अब यति बेलाको सबैभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेसले एकदमै आफ्नो आदर्शवान नेता मानेको गिरिजा कोइरालालाई तपाईँले चाहिँ कपुत भन्नुभएको छ, तपाईँले गाली खानु
होइन, ऊ कपुतै हो नि त। ऊ त किन कपुत हो भनेदेखि जस्तो प्रजातान्त्रिक चरित्र चाहिँ भएको नेपाली कङ्ग्रेस भन्छ होइन त, यदि प्रजातन्त्रको चाहिँ उसको चरित्र थियो भनेदेखि त उसको एजेन्डा भनेको त तपाईँको संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र हो नि। उदार राष्ट्रपतिको लोभमा चाहिँ तपाईँको गणतन्त्रमा जाने को हो? अनि काङ्ग्रेसले म काङ्ग्रेस हो भन्न मिल्छ?
गिरिजाले पनि त्यसो भए राष्ट्रपति पदका लागि सम्झौता गरेका हुन्।
हो नि, होइन त? अनि त्यो पनि हिस्सा अर्कै हरियादा दिन्छ प्रचण्डले त्यति सजिलै। तपाईँको हेर्नुहोस्, अहिले पनि नेपालको चाहिँ नि राजनीतिको चाहिँ नि मियो भनेकै प्रचण्ड हो कि। प्रचण्डद्वारा नै तपाईँको चाहिँ अगाडि ल्याइएका एजेन्डाहरूमा सबै पार्टीहरू छन्। जुन तपाईँले चाहिँ अब नयाँ भन्नुभयो नि सर, नयाँ भनिएका दलहरूको पनि भिन्न एजेन्डा के त? ल भन्नुहोस् त मलाई भयो, रविको पार्टीको एजेन्डा के? तिनै प्रचण्डले चाहिँ तपाईँको ल्याएको एजेन्डाकै वरिपरिमा छैन नि त।
अनि रविको पार्टीले जनताको जनमत बोकेर आयो। हेर्नु त, पार्टी खोलेको 6 महिनामै शानदार, 6 महिना पनि कम समयमा चाहिँ शानदार इन्ट्री मारेको छ। यत्रो जनताहरूले रुचाएका छन्, दिल्लीराम खनालले नरुचाएर हुन्छ र भने।
होइन सर, तपाईँले एउटा कुरो के विचार गर्नुहोस् भन्दाखेरि एजेन्डा हो, राजनीतिक एजेन्डा त चाहियो होला नि त। राजनीतिक एजेन्डा चाहिँ रविको के त, त्यो त कृपया सोधिदिनुहोस् न भने के।
दिल्लीजी ठुला ठुला दर्शन छाँटेर हुँदैन कि, अब हामीलाई डेलिभरी चाहिएको छ नेपाली जनतालाई डेलिभरी।
खोइ त, खोइ त डेलिभरी
अनि उनीहरूले त कामै गर्न पाएनन्।
होइन। यो भन्ने मेलो मात्रै हो कि। यो कस्तो हो भने नि सर, जस्तो अब फेरि पनि चाहिँ यिनीहरूले चाहिँ सरकारबाट आफ्नो मन्त्री त फिर्ता गराए, तपाईँको चाहिँ के छ भन्दाखेरि सरकारलाई दिएको समर्थन त फिर्ता गरेका छैन।
छैन छैन।
यो चाहिँ कस्तो हुँदो रहेछ भने एकजना चाहिँ इन्डियन मान्छे ग्रामीण क्षेत्रमा चाहिँ आएर छन्, अनि त्यहाँ बास मागेको बास पनि बस्न दिएछन्, अनि के खानु भन्दाखेरि कोदोको चाहिँ तपाईँको रोटी दिएछन् कि। भोलिपल्ट बिहान चाहिँ शौच जाँदाखेरि खुल्ला ठाउँमा गरे, त्यो हिजो जस्तो खाएको थियो त्यस्तै आएछ।
कालो जस्तै आयो।
अनि फेरि चाहिँ त्यो खाएको अरे के अब कस्तो के खायो भने होइन के अरे के भन्थ्यो अरे भने जैसा खाए वैसै गा फिर खाए गनायो भन्थ्यो अरे होइन। यो व्यवस्थामा फेरि पनि रवि आएर गृहमा चलायो भने फेरि गनाउने नै हो कि
ए भनेको रवि फेरि गृहमा आउनु भनेको चाहिँ त्यही अघि तपाईँले भनेको कथावस्तु।
होइन। सरकारमा जानु भनेको गनाउन नै हो। र पनि रविको विषय मात्रै भनेको छैन, यी जो जो छन् नि, जुन तपाईँले कङ्ग्रेस भन्नुहुन्छ, जुन कम्युनिस्ट भन्नुहुन्छ, यी सबैको चाहिँ एउटै हो चरित्र।
अनि काम गर्नुको लागि त सरकारमा जानु पर्ला नि दिल्लीजी।
हिजो चाहिँ नि रविले चाहिँ तपाईँको चाहिँ नि टेलिभिजनमा कार्यक्रम चलाउँदा थर्काएको होइन, नानीका बा, ओली बा, देउ बा भन्दै थर्कायो नि, तिनीहरूकै चाहिँ तपाईँको चाहिँ नि टाङमुनि चाहिँ छिर्नु थियो भने यो के को चाहिँ जात्रा गरिराखे। जनताले त चाहिँ तपाईँको रवि र रविको पार्टीलाई चाहिँ दुई हिसाबले चाहिँ भोट हालेका छन्। हेर्नुहोस् बोलिएको छ के हो, किनभने चाहिँ यी कुकर्मीहरू जुन छ नि ठुला भनिएका चाहिँ नि दलका नेताहरू, यिनीहरू त डेलिभरी त जनतालाई केही पनि दिएनन्। 32-33 वर्ष भइसक्यो जनतालाई दिनानुदिन चुसेका छन्, लुटेका छन्, त्योदेखि बाहेक त केही गरेका छैनन् नि। तिनीहरूकै विरोध गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि जनताले चाहिँ खुसी भएर भोट पनि हाले। र अर्को चाहिँ तपाईँको कसरी पनि हाले भने जस्तो ग्रामीण क्षेत्रमा त माओवादीलाई भोट हाल्ने जनता अझै पनि रहेछन्, सहरमा चाहिँ तपाईँको चाहिँ सहरतिर चाहिँ तपाईँको चाहिँ माओवादीलाई मत हाल्ने जनता चाहिँ अलिक कम हुँदो रहेछन्।
छैन।
अब त्यो ठाउँबाट पनि के भन्दाखेरि घन्टीले चाहिँ तपाईँको चिट्ठा पार्यो होइन र। जस्तो चाहिँ काठमाडौँ क्षेत्र नम्बर 1 कुरा गर्नुहुन्छ, 2 नम्बरको कुरा गर्नुहुन्छ भने तल चाहिँ प्रदेश उसमा चाहिँ तपाईँको चाहिँ दुइटै राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव जितिएको छ भनेपछि अब केन्द्रमा चाहिँ घन्टी बजिएको छ कि त्यहाँ
दुई नम्बरलाई चाहिँ तपाईँले हेर्नुभयो भने दुई नम्बर अलिकति परिवर्तन चाहने पनि हो।
होइन तपाईँको होइन यस्तो छ होइन यस्तो हो सर, सुन्नु त 64मा त को कताबाट भयो के के भयो त छोडिदिनु, त्यो भुइँ नै अर्को थियो होइन।
माधव कुमार नेपाललाई जिताउने अनि माधव नेपाललाई हराएर झक्कु सुवेदीलाई जिताउने क्षेत्र त्यही हो दिल्लीजी।
अब मैले भन्न के खोजेको छु भने त्यहाँ चाहिँ ओमसारी घरतीलाई चाहिँ तपाईँको चाहिँ उम्मेदवार बनाएको थियो नि त गठबन्धनले, भर्ती पनि माओवादीको चाहिँ पऱ्यो, मन पराएन कि जनताले। अनि अब काङ्ग्रेसको आफ्नो उम्मेदवार छैन, ओमसारीलाई भोट हाल्न सकेनन्, के गर्ने त भन्दाखेरि ल भनेर चाहिँ घन्टीमा
अब रविले सरकारमै गएको कुरा गर्दा त प्रचण्डले मेरा लागि अन्तिम अवसर हो, जसरी पनि गरेर देखाउँछु भन्नुभयो, त्यही भएर उहाँ हिजो उनले जस्टिफिकेसन पनि दिइसकेका छन्।
होइन। रविकोले जस्टिफिकेसन दिएर केही छैन। नेपाली जनताले रविको पार्टीलाई किन पनि भोट हाल्यो भनेदेखि जसरी अहिले टेलिभिजनमा चाहिँ नि यो चाहिँ नि थर्काइराखेका छन् नेताहरूलाई, भोलि चाहिँ सदनमा गएर यिनीहरूले चाहिँ कहाँ कहाँ के के चाहिँ बदमासी गर्छन् त्यसका विरुद्धमा चाहिँ तपाईँको चाहिँ जनताको आवाज बोल्दिएला रविले भनेर पो भोट हाले हो त,
त्यति बेला त्यसो भए तपाईँको भनाइ चाहिँ रविले सशक्त प्रतिपक्षको भूमिका निभाउनु पर्थ्यो भन्ने हो।
निभाउनु पर्थ्यो नि त। त्यसो हुँदाखेरि उनको चाहिँ अब अहिले चाहिँ मन्त्री पद पनि जाँदैन थियो, यिनी विवादमा पनि पर्दैन थिए होइन। हाम्रो चाहिँ जस्तो अब हामी सडकमा बोलेका छौँ, हामीले सदनमा चाहिँ बोलिदियोस् भन्ने त चाहना त मेरो पनि थियो होला नि त। तर एउटा कुरो चाहिँ भ्रम नपरोस्, मैले चाहिँ रविलाई सुरुदेखि नै कहिले पनि समर्थन चाहिँ गरिनँ, किनभने यी मान्छे भनेको नेपालमा चाहिँ तपाईँको चाहिँ सुशासन चाहिँ तपाईँको चाहिँ कायम राख्नको लागि आएका होइनन् र नेपालको चाहिँ विरुद्ध जासुस गर्नको लागि यिनले चाहिँ दल दर्ता गरेका हुन् भन्ने कुरो त म अहिले पनि तपाईँको मेरो चाहिँ म अडानमा छु।
ए दिल्लीजी 4 महिना 4-5 महिना भएको छ पार्टी दर्ता गरेको, तपाईँ किन एउटा स्वतन्त्र पत्रकारिता गरिरहेको मान्छेलाई राजनीतिमा आउँदा तपाईँ किन जासुस भन्नुभयो के?
होइन, उनी जासुसी गर्नै आउन् होइन।
केही आधार चाहिँदैन बोल्नलाई, केही आधार चाहिँदैन?
कस्तो आधारको कुरा गर्नुहुन्छ भने तपाईँ, कस्तो आधारको कुरा गर्नुहुन्छ?
अनि कसरी भन्न सक्नुभयो तपाईँ रवि जासुस हो भनेर?
यिनी एकछिन हतार हतार चाहिँ सबै मिलेर तपाईँको चाहिँ प्रचण्डकै विशेष चाहिँ तपाईँ आग्रहमा अदालतले किन यति चाँडै चाहिँ तपाईँको चाहिँ फैसला गरेर थाहा छ तपाईँलाई? भित्री कुरो चाहिँ भन्नुपर्छ मैले फेरि।
ल भन्नुहोस् त, खोल्नुहोस् त।
ती भिक्टोरिया तपाईँ नुल्यान्ड भन्ने चाहिँ अमेरिकी उपविदेश मन्त्री आएको थिइन् नि, हो त्यहाँ गृहमन्त्री भइसकेपछि राज्यका सबै सूचना आउँछ, त्यो सूचना कतिपय त गोप्य राखेको थियो होला प्रशासनले होइन, त्यो पनि चाहिँ रविले उक्काउला कि भन्ने डरले हतार हतार उसलाई त्यहाँबाट लात्ता हेरेर निकाले हो कि, नत्र चाहिँ सूचना त तपाईँको पुगिसक्थ्यो। के कुरो गरे त्यतिकै बोल्छु म।
अमेरिकी एजेन्ट रवि त्यसो भए
कसको एजेन्ट त ऊ को हो त? हामीलाई त कसरी भ्रममा पारिँदो रहेछ भने नि तपाईँको चाहिँ काङ्ग्रेस र माओवादीको चाहिँ पानी बारम्बार भएको कि होइन?
दिल्लीजी। अनि
सुन्नुहोस्, 62-63को तथाकथित परिवर्तन पश्चात प्रचण्ड भन्ने चाहिँ तपाईँको चाहिँ यिनीहरूले नै आतङ्ककारी घोषणा गरे हो कि होइन? अनि सवारी मन्त्री भएर जाने चाहिँ मुलुकको चाहिँ बाहुवाला गृहमन्त्री कृष्ण सिटौला हो कि होइन?
हो।
सोध्नुहोस् न यो कुरो चाहिँ हो कि होइन भनेर।
अनि अमेरिका तपाईँले भने जस्तो यदि शक्ति केन्द्रले जोगाउन चाहन्थ्यो भने गृह मन्त्रालयको सबै सूचनासँग एक्सेस बनाउन सक्ने शक्ति राष्ट्रले जोगाउँथ्यो होला नि त रविलाई।
होइन नेपालको भू रणनीतिमा चाहिँ तपाईँको यो केसमा चाहिँ अमेरिका पनि तपाईँको चाहिँ अलिकति कमजोर देखिएकै हो,
अब हिजोको त्यसो भए रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीको सत्ता बहिर्गमनलाई चाहिँ कसरी लिनु भएको छ तपाईँले?
कसरी पनि ल्याएको छैन। उनलाई कस्तो भयो भने नि यो रविको पनि सोचाइ कस्तो छ भने दरिद्र सोच भन्छु कि म, अरूले त चाहिँ त्यहाँ खाँदै थिएन नि मन्त्री पद होइन, मै खाउँ मै लाउँ कसैलाई वा मोजमा गरौँ, मै नाचौँ मै बाँचौँ अरू सबै मरुन् दुर्बलहरू भन्दै दारा अब जसटदेखि सकभरि चिताखितका छाडी अभयसँग हाँस्यो मरिमरि भने जस्तो कमसेकम बिचरा ती 14 करोड त झम पारेको थिइन् चाहिँ त्यो आइरन चक्कीमा कि तोसीमा भन्ने एकजना डाक्टर थिइन् नि, होइन हिँड्नुहुन्छ होइन, भएकै त्यही हो, दायाँ बायाँ रसोदीको कुरै छैन नि, उनी त बालवाला मन्त्री थिइन् नि त्यो बेला पनि, होइन भन्न सक्नु ल अहिले त बाहिर थिइन् नि, ल होइन भन्नु नि त।
तपाईँ त त्यसो भन्दा हिँड्नुहुन्छ क्या त? तोसीमा कार्की
यस्ता नकचारा नकचारीहरूले चाहिँ नि कस्तो ए बाबा त्यत्तिकै बोल्छु म भने कि अझ जेमा पनि प्रमाण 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 भन्नुहुन्छ, आधार प्रमाण बिना बोल्दैन खनालले भन्ने कुरो सामान्य हेक्का राखेर प्रश्न गर्नुहोस् न तपाईँले।
तपाईँसँग प्रमाण छ तोसीमा कार्की? तोसीमा कार्की त्यसो भए भ्रष्टाचारी, उनी त त्यसो भए बाहिर निस्केको ठिकै भयो त, तपाईँ त किन अनि
होइन, तपाईँले अझै मेरो आशय बुझिराख्नु। यिनीहरू त जस्तो रविलाई पो उनी अवैधानिक साबित भयो, उनको चाहिँ सांसद पद गयो, अनि मरिहत्ते गरेर किन आएर फेरि चाहिँ मलाई 6 महिना भए पनि चाहियो, 6 महिना भए पनि चाहियो, उनको चाहिँ पद लोलुपता त्यहाँबाट देखियो देखिएन। यिनलाई त्यहाँ गएर चाहिँ शान्ति सुव्यवस्था कायम गरेर होइन, पैसो कमाउनु, द्रव्य पिशाच हुन् चाहिँ रवि लामिछाने भन्ने मान्छे।
आफ्नो महत्त्वाकांक्षा मात्रै हो,
अहिले आएर तपाईँको चाहिँ हेर्नु न, ल जे हुनुभएको म यो पार्टीलाई फलाउँछु फुलाउँछु अगाडि बढाउँछु, 1-1 हजार रुपियाँ चाहिँ खालि यसो यसो दायाँ बायाँ चाहिँ के हो भन्दाखेरि खालि कुरो चाहिँ पैसामै गएर कुदिन्छ, पैसै चाहियो रविलाई।
म मरे पनि पार्टी रहन्छ भनेका छन् उनले।
एउटा यहाँ सुन्नुहोस्, यहाँ चाहिँ नि भएछ के भनेदेखि तपाईँको चाहिँ नि सुन्नुहोस् है, यो एउटा पागल रहेछ कि, त्यो पागलले अरू दायाँ बायाँ केही पनि नगर्ने गर्दो रहेछ के भनेदेखि कसैको चाहिँ गाडीको चाहिँ त्यो अगाडिको जुन हुन्छ नि हेडलाइट, त्यो देखो कि इँटा भयो, इँटा ढुङ्गा भयो भने त्यो हान्ने फुटाइहाल्ने गर्दो रहेछ।
महँगो होला।
अनि यो पागलले हैरान पारो भनेर चाहिँ तपाईँको चाहिँ अब पागलखानामा लगे, औषधि उपचार भयो, सारा भयो होइन, सबै कुरो भइसक्यो, डक्टरले अब चाहिँ केटो ठिक भयो भन्ने भएछ। ल बाबु अब चाहिँ तिम्रो चाहिँ उपचार गऱ्यो, अब चाहिँ चेक जाँच गर्दाखेरि पनि तिमी स्वस्थ छौ, राम्रै भयो, अब परिवारको जिम्मा लाएर पठाउँछौ। अब यतिका महिना चाहिँ यहाँ बस्यो, 4-5 महिना कति राखेको छ अस्पतालले, अब गएर के गर्छौ बाबु ल भन भन भनेर चाहिँ भने अरे। के गर्नु हजुर, मैले सुनेको थिएँ हिजो छिमेकी बा पनि भेट्न आएको थिएँ मलाई, अनि उनका छोराले एउटा टक्सन गाडी किन्यो अरे, तिनीहरू कति बेला चाहिँ दायाँ बायाँ लाग्छन्, तिनीहरू दायाँ बायाँ लाग्न साथ मैले चाहिँ एउटा ढुङ्गा टिपेर हेडलाइट फुटाइहाल्छु भन्थ्यो अरे होइन। भन्छ यो नानीदेखि लागेको बानी रविले छोड्नेवाला छैन। रविले मात्र होइन, यो व्यवस्थालाई चाहिँ तपाईँको चाहिँ अङ्गीकार गर्ने यी अपराधीहरू सबैको चाहिँ बानी एउटै हो, नीति विचार सिद्धान्त भन्ने कुरो एउटै छ, लुटी ल्यायो भुटी खायो
अब यसो भनिरहँदा प्रचण्ड सरकारको भविष्य चाहिँ के हुन्छ त त्यसो भए?
है। भविष्य त तपाईँ यो व्यवस्थाको चाहिँ भविष्यको चाहिँ अब चाहिँ कामना गरौँ न हामीले।
हामीले व्यवस्थाकै भविष्यको समीक्षा गर्ने बेला भइसक्यो।
अब यो व्यवस्था नै तपाईँको चाहिँ के भने यिनीहरू जुन भारी बोके नि, जसले बोकाइदियो यिनीहरू चाहिँ नि त्यो थेग्ने गरिकै बोकेनन् कि। गणेशमानजीले भने होइन, हामी त चाहिँ तपाईँको एक ग्लास पानी माग्न गएको थियौँ, महाराजलाई त चाहिँ गाग्रै बक्स्यो भने हो नि। 46 के भयो भन्दा 46को सम्हाल्न सकेनन् कि। 46को भन्दा 65 63को चाहिँ तथाकथित परिवर्तन प्रस्ताव झन् नयाँ नयाँ एजेन्डाहरू आयो नि त नेपालको चाहिँ पोलिटिक्समा। त्यसले गर्दाखेरि यिनीहरू थेग्न सक्ने अवस्थै रहेन कि, रहँदैन पनि र रहनु पनि हुँदैन। किनभने यिनीहरू जबसम्म रहन्छन् प्रत्येक नेपाली जनता, स्वाभिमानी नेपाली जनताको चाहिँ तपाईँको जमिर भनेको जहिले पनि मरि नै रहन्छ कि। तपाईँलाई म भनिदिन्छु, जस्तो योग्य चाहिँ व्यक्तिले चाहिँ शासन गर्दाखेरि, प्रशासन चलाउँदाखेरि, जस्तो 25 वर्ष चाहिँ तपाईँको चाहिँ सिक्किममा मुख्यमन्त्री चलाएको थियो नि पवन चामलिङले, याद छ? त्यति बेलासम्म चाहिँ तपाईँको चाहिँ नेपाली भाषीहरूमाथि अहिलेको जस्तो आप्रवासी भन्ने चाहिँ तपाईँको चाहिँ जुन एउटा विवेकपूर्ण चाहिँ होइन एउटा चाहिँ फैसला आएको छ नि, त्यो थियो पवन चामलिङको समयमा।
थिएन, थिएन।
अब अहिले के भएको त?
आन्दोलनमा छन् नेपालीवासीहरू।
हो छ नि त। भनिसके पछाडि अकर्मण्यता तपाईँको चाहिँ नि एकदम तपाईँको चाहिँ के हुन्छ भने अकर्मण्यताको चाहिँ शिकार भयो कि सिक्किम। र ठ्याक्कै चाहिँ त्यही चाहिँ नेपाली जनताको अकर्मण्यताको कारणले गर्दाखेरि यी हामीलाई नै चाहिँ तपाईँको चाहिँ चुसिरहने परजीवी जुकाहरू शासन सत्तामा बसे, जनताले चाहिँ जहिले पटक पटक चाहिँ के भन्छ धोका मात्रै पायौँ। र अब अहिले आएर चाहिँ तपाईँको के छ भन्दाखेरि चितवन उपनिर्वाचनको कुरो जुन हुँदैछ नि, अब के चितवनका जनताहरू चाहिँ के भोट हाल्ने मेसिन मात्रै हुन्? त्यहाँको लागत खर्च चाहिँ कसले बिहोर्ने नि?
राज्यलाई त क्षति हुने भयो।
राज्यलाई तपाईँ हामीलाई राज्यलाई क्षति हुनु भनेर तपाईँ हामी सर्वसाधारण आम नेपाली जनतालाई क्षति हुने हो नि त आर्थिक रूपमा। अब त्यो चाहिँ हामीले चाहिँ नि विचारै नगर्ने। अब फेरि जान्छु, अब आफै भन्छन् रवि, म चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि उपनिर्वाचन जितेर आएर फेरि गर्छु भन्छन्। उनलाई चाहिँ त्यही चाहिँ मन्त्री नै खानु छ। मैले चाहिँ फेरि भन्दैछु, यिनको त्यो राजधानीको चाहिँ त्यो फाइल छिटो अगाडि बढाउनु पर्यो। 3 वर्ष त तपाईँको न्यूनतम यिनलाई खोरमा हाल्नै पर्यो। अरू कुरो मलाई दायाँ बायाँ थाहा छैन।
किन यत्रो धेरै खोइरो खानुहुन्छ क्या तपाईँ?
होइन, यी मान्छेले चाहिँ नि शालिग्राम पुडा सैनिकको चाहिँ हत्यारा मैले चिनेको छु, मलाई यहाँबाट निकाल्नुहोस्, म आधा घन्टामा हत्यारा पत्ता लगाउँछु भनेको कि 32 दिन चाहिँ तपाईँको चाहिँ गृहमन्त्रीको कुर्सीमा बस्दा के रमेश यो अवस्थाले सोध्नुहोस् न उसलाई। त्यो चाहिँ पुनः सुन्नुहोस्, पुनरावेदन हुनुपर्छ शालिग्राम चाहिँ पुडा सैनिकको चाहिँ केस पनि रविमाथि। अरू कुरो मलाई थाहा छैन।
अब कोही झुन्डेर मर्यो, अब उनलाई दुरुस्त।
होइन, उनलाई दुरुत्साहनको मुद्दा किन नलाग्ने? त्यो तपाईँले त हेर्नु भएन, भिडियो त अहिले पनि भाइरल छ त। अहिले रविले चाहिँ तपाईँको चाहिँ गृहमन्त्री भएदेखि र अहिले छोड्दादेखि फेरि पुरै चाहिँ तपाईँको चाहिँ यत्र तत्र सर्वत्र सबै चाहिँ भाइरलै भएको छ त भिडियो।
दिल्लीजी, म अब सरकारको प्रसङ्गमा थिएँ। प्रचण्डले हिजो संसदबाट निस्किँदै गर्दाखेरि म राजसभालाई फेरि मनाउने प्रयास गर्छु, सत्ता गठबन्धनको एकतालाई चाहिँ कायम राख्छु भनेको छ।
होइन, तपाईँ जहाँ पनि विचार गर्नुहोस् न, यिनीहरूले चाहिँ नि जनतालाई चाहिँ महँगी भयो, हामीले बरु चाहिँ तपाईँको एकपल्ट के भएको थियो भनेदेखि राणाकै समयमा त्यहाँ अहिले जुन राष्ट्रपति भवन छ नि, शीतल निवास, त्यो कृष्ण शमशेरको चाहिँ त्यो भवन हो कि। अब त्यो समयमा तपाईँको चाहिँ के भएछ भनेदेखि मुलुकमा चाहिँ अनिकाल लाग्यो कि। अनिकाल लागिसके पछाडि जनताले राम्रोसँगले चाहिँ खाना पाएनन्। नखाइसके पछाडि त्यो भारदारहरूको चाहिँ बैठकमा उनले एउटा प्रस्ताव राखेका छन्, अवस्था यस्तो छ जनताको, जे भए पनि अब हामी त चाहिँ अब रजाइ गरेर बसेका छौँ। म्यानमारमा चाहिँ अहिले चामलको चाहिँ भाउ एकदम सस्तो भएर छ, म्यानमारबाट चामल ल्याउँदा जनताहरूलाई चाहिँ अलिकति सर्वसुलभ मूल्यमा चाहिँ वितरण गरौँ, त्यसको लागि म मेरो तर्फबाट 5 लाख रुपियाँ चाहिँ राखिदिन्छु भनिसक्यो मोहन शमशेरले। तेरो त पो अपुत्रो छ, तेरा पो सन्तान छैन, हामीले किन चाहिँ गर्ने भनिसके पछाडि उनले चाहिँ ओहो यहाँ बस्नु नहुने रहेछ भनेर त्यो चाहिँ सरकारलाई चाहिँ विदेशी पाहुनाहरू आउँदाखेरि राम्रो बस्ने चाहिँ भवन छैन, यो चाहिँ पाहुनाहरूको लागि है भनेर उनले छोडेर गएका हुन्।
हाम्रा त छन्।
भनिसकेपछि राणामा पनि तपाईँको चाहिँ केही न केही त अलिकति जनताप्रति निष्ठा राखौँ भन्ने त मान्छे रहेछ नि त त्यो समयमा पनि। अहिले को चाहिँ छ त देखाउनु नि त मलाई,
त्यसो भए यो सत्ता गठबन्धन टिक्नु भत्किनुको कुनै अर्थ छैन अब।
यो कुनै अर्थ छैन।
अब तपाईँसँग एउटा विशेष सूचना छ, दिलीराम खनालसँग संवाद गर्दै गर्दा राष्ट्रपतिको प्रसङ्ग जोड्दाखेरि सान्दर्भिक होला। तपाईँसँग एउटा विशेष सूचना छ, राष्ट्रपति को बन्छ भन्ने कुरा तोकिदिनु भएको छ तपाईँ। को बन्दैछ राष्ट्रपति
यो मुलुकमा चाहिँ नि तपाईँको चाहिँ राष्ट्रपति को बन्छु भन्ने कुरो कसैलाई थाहा पनि छैन।
कसैलाई थाहा छैन?
मैले अस्ति पनि भनिसकेँ, कसैलाई थाहा छैन, न ओलीलाई थाहा छ, न देउवालाई थाहा छ, न चाहिँ तपाईँको प्रचण्डलाई थाहा छ, कसैलाई पनि थाहा छैन।
अनि कस्तो भनेको, अनि दलहरूको आफ्नै आफ्नै तयारी छन्, किन राष्ट्रपति थाहा छैन भनेको?
होइन होइन सर, ए बाबा तयारी गर्न पाइन्छ नि त, तयारी गर्न पो पाइन्छ त, तर राष्ट्रपति को निर्वाचित हुन्छ भने यिनीहरूलाई नै थाहा छैन भने कि मलाई पनि थाहा छैन।
एमाले उम्मेदवारी दिने तयारी गरेको छ, काङ्ग्रेस आफ्नो तयारीमा छ। तपाईँलाई थाहा छ? तपाईँले त तोक्नु भएको छ।
अहिले सुन्नु न, तपाईँको चाहिँ एमाले चाहिँ भनेको अब चाहिँ अगाडि सार्ने भनेको सूचना र चाहिँ तपाईँको चाहिँ त्यो विष्णु रिमाल भन्ने चाहिँ यी दुईजना मध्ये एकजना हुनसक्छ, तर पछि चाहिँ ओलीलाई पनि कहीँबाट निर्देशन आयो भने अर्को व्यक्ति खडा हुन्छ यहाँ त। तपाईँ आफै भन्नु न, रामराजा प्रसाद सिंहलाई अन्तिममा प्रचण्डले चाहिँ लौरो टेकाउँदै ल्याउँछन् भन्ने कल्पना गर्नुभएको थियो भने 15 मिनट अगाडि, 15 मिनट अगाडिसम्म त चाहिँ माधव नेपाल त चाहिँ गजक्क परेर राष्ट्रपति हुने भयो भनेर गएको कि होइन? ल साथीहरूले मानेनन् भनेर चाहिँ रामराजा प्रसाद सिंहलाई चाहिँ थरथर काम्दै काम्दै पठायो होइन भने भनेपछि थाहा हुन्न के यिनीहरू।
अबको राष्ट्रपति चुनावमा जुनसुकै ट्विस्ट आउन सक्छ।
सुन्नु सुन्नु, आफ्नो होइन नि, यस्तो छ नि, आफ्नो विवेकबाट चाहिँ नि चलेका नेताहरू भए पो फलानु हुन्छ भनेर चाहिँ तपाईँको चाहिँ ग्यारेन्टीका साथ ल है भनिदिनु
तपाईँको सङ्केत फेरि अन्तर्राष्ट्रिय शक्तिले तोकिदिन्छ राष्ट्रपति भन्ने हो?
हो। यिनीहरूलाई चाहिँ नि चलाउने शक्ति केन्द्र जो हो उसको चाहिँ मान्छे को हो र नयाँ क्षेत्रबाट पनि फुत्ता आइदिन सक्छन्।
होइन।
र अब अहिले चाहिँ मलाई जहाँसम्म लाग्छ अन्दाज मैले अनुमान गरेँ भनेदेखि चाहिँ दुईजना व्यक्तिको मैले नाम लिन सक्छु, एउटा पशुपति शमशेर जबरा, अर्को चाहिँ तपाईँको चाहिँ नि बाबुराम कामी। यी दुईजना मध्ये एकजनाको सम्भावना छ।
बाबुराम भट्टराई उनले त आफैलाई नामाकरण गरेको छ।
कामी उनीहरूले भने मैले त आरोप लगाएँ नि त
अनि अन्तर्राष्ट्रिय शक्तिले जस्तो तपाईँको भनौँ न, एउटा राष्ट्रपति भनेको त खालि एउटा अलङ्कारिक हो, कार्यकारी पनि होइन, राष्ट्र प्रमुख मात्रै बन्ने हो। अन्तर्राष्ट्रिय शक्तिले त्यत्रो चासो हुन्छ
हुन्छ। जस्तो चाहिँ तपाईँको प्रचण्ड अहिले मुलुकको प्रधानमन्त्री छन् नि, प्रचण्डकै केसमा पनि त तपाईँको चाहिँ रामवरण यादवले जुन चाहिँ कटुवाल काण्ड जुन छ त्यो प्रकरण त देख्नुभयो होला नि, हो त्यो खालको राष्ट्रपति चाहिन्छ कि
भनेको राष्ट्रपति यदि दलहरूले आफ्नो अनुकूलको पायो भने जसरी पनि राष्ट्रपतिलाई प्रयोग गर्न सक्छन्, त्यो भएर चाहिँ चासो हुन्छ भन्ने हो।
लगभग लगभग त्यही हो। त्यही भएर चाहिँ तपाईँको चाहिँ भैँसीदेखि जोगीडर, जोगीदेखि भैँसीडर भनेर नेपालको राजनीतिमा त्यतिकै चाहिँ तपाईँको विश्लेषकहरूले चाहिँ विश्लेषण गरे होइन नि त सर।
अब अन्त्यमा चाहिँ नेपाली काङ्ग्रेसले गर्वका साथ हिजो पनि प्रवक्ता के अरे हिजो पनि महामन्त्री विश्वप्रकाश शर्माले भनेका छन्, नेपाली काङ्ग्रेसले जो उम्मेदवार उठाउँछ त्यही राष्ट्रपति बन्छ भनेर एउटा उनले दाबी गरेका छन्। अब एमाले आफ्नै सत्ता गठबन्धनको आफ्नै तयारी छ, के होला काङ्ग्रेसको आउला उम्मेदवार अथवा?
होइन यस्तो सर, दाबी गर्न पाइन्छ होइन। अब विश्वप्रकाश शर्माले चाहिँ अब आफ्नो पार्टीलाई चाहिँ तपाईँ डोमिनेट गरेर त बोल्ने कुरो पनि त भएन होइन र। ओलीले पनि त त्यति आफ्नो
अनि मेरो प्रश्न चाहिँ काङ्ग्रेसको बन्ला अथवा सत्ता गठबन्धनको बन्ला राष्ट्रपति?
होइन, कङ्ग्रेसलाई सिङ्गो चाहिँ तपाईँको केन्द्रीय कमिटीको बैठक चाहिँ बोलाउनु देउबाले होइन, ल के गरौँ भने उनीहरूलाई थाहा छैन भने के, जब उनीहरूको दिमागमै छैन को राष्ट्रपति पार्टीले कसलाई अगाडि राख्ने भन्ने नै थाहा छैन भने मलाई किन चाहिँ सोध्नुहुन्छ तपाईँले प्रश्न? छैन भने यी चाहिँ बुख्याचाहरू हुन् कि, बुख्याचाहरूलाई चाहिँ अर्कोले फुत्त यो है भनेर भन्दा उही हुन्छ, तपाईँ गर्नुहुन्छ के?
हुन्छ, नेपाली राजनीति यो खरो दह्रो विश्लेषणका लागि महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद सर, यहाँलाई पनि महत्त्वपूर्ण चाहिँ तपाईँको चाहिँ आफ्ना विचारहरू चाहिँ राख्ने समय दिनु, त्यसको लागि धेरै धेरै।